यो भिडियो चाहिँ हामी विन्डो कसरी बनाउने भनेर डिस्कस गर्छौँ है त। हामीले डोर सिक्यौँ, वाल कोलम सिक्यौँ, आज चाहिँ विन्डो कसरी हाल्ने त हामीले कुनै पनि बिल्डिङमा भनेर सिक्छौँ। यो चाहिँ डोर जति अलि सजिलो छैन, तर बुझ्यो भने धेरै गाह्रो पनि होइन, धेरै सजिलो चिज हो है। अब मैले तपाईँहरूलाई एउटा कुरा के सिकाएँ भने डोर हाल्न मैले यो जस्तै तपाईँहरूले काम के कसरी गर्ने भन्ने कुरो हो। मैले फेरि यहाँ भनिदिएँ, यहाँ एउटा मैले रेक्ट्याङ्गल बनाएँ। जस्तै नर्मल तपाईँले बनाइरहनु भएको छ भने कसरी काम गर्ने भनेर चाहिँ बुझ्नुपर्छ कि है। नर्मल बनाइरहनु भएको छ भने कसरी काम गर्ने भनेर बुझ्नुपर्छ। जस्तै मैले यहाँ अहिलेलाई यसरी बनाइदिएँ है, यसरी बनाइदिएँ। अनि के गरेँ भने 9 फिट 4 इन्चीको एउटा लाइन तानिदिएँ। अनि के गरेँ भने यसलाई पनि मैले माथिसम्म तानेँ है त। यहाँ एउटा वाल पनि तानेँ यसरी। अब तपाईँले यसरी चाहिँ काम गरिरहनु भएको छ त भर्खर सिक्दै हुनुहुन्छ भने के चाहिँ टेप युज गर्ने भनेर मैले सिकाएँ। जस्तै टेप भनेको के हो त, मैले टी गरेँ। जस्तै यो बाहिरी लाइनबाट मैले यहाँबाट टेप तानेँ अनि यहाँसम्म आएँ के। जस्तै यहाँ पनि के गरेँ, यहाँबाट टेप तानेँ, मैले यहाँसम्म आएँ। अनि के हुन्छ त भन्दाखेरि भर्टिकल्ली नै हामीलाई चाहियो नि त। अब कतिको अफसेटमा राख्ने भन्दाखेरि जहिले पनि 30 इन्चीमा राख्ने। मैले 30 इन्टर गरेँ, मैले के यो अफ गरेँ। त्यसै गरी अब यसलाई अफसेट कतिमा लैजाने त भन्दाखेरि, यसलाई अफसेट कतिमा लैजाने भने यसलाई जस्तै यसलाई यसो गरौँ न है, मैले टेप युज गरेँ, यो लाइनबाट के गरेँ यहाँ ल्याएर ठ्याक्कै राखेँ, यो लाइनबाट के गरेँ यहाँ ल्याएर ठ्याक्कै राखेँ है। यो अलि यताबाट केही छैन। अब यो लाइनलाई फेरि मैले के गरेँ, हाम्रो कतिको छ त ढोका भन्ने कुरो बुझ्नुपर्छ क्या। जस्तै हाम्रो अब 5 फुटको ढोका छ भने 5 फुट गरेँ। अब कसरी बनाउने, मैले फेरि भने यो रेक्ट्याङ्गल यहाँ ल्याएर ठ्याक्कै जोड्ने अनि प्यान गरिदिने क्या, यसरी प्यान गरिदिने। यसरी प्यान गरेपछि के हुन्छ, झ्याल बन्छ। यो भनेको नर्मल कसरी गर्ने, तपाईँले भर्खर स्केचअप सिक्दै हुनुहुन्छ भने यसरी गर्ने हो है त। तर यसरी हामीले स्केचअपमा चाहिँ हामीले ड्रोइङ यसरी चाहिँ के हो त भन्दाखेरि यसरी चाहिँ गर्दैनौँ क्या। यसरी यो जेनरल गर्ने तरिका यो पनि होइन। हामीले यसरी गऱ्यो भने यो स्केचअप कहिले सकिँदै सकिँदैन, ढिलो हुन्छ। त्यही भएर हामीले 1001 यो बी टुल्स युज गरेर चाहिँ हामीले कसरी गर्छौँ भने मैले ओपनिङमा क्लिक गरेँ। हाम्रो जस्तै अहिलेलाई मैले 5 फुट राखिदिएँ। ओपनिङ हाइट भनेको हाम्रो विन्डो 5 फुटको राखिदिएँ। मैले क्रिएट ओपनिङ गरेँ। अब हामीले के गर्ने भने मैले के गरेँ यहाँ, अब के हुन्छ त यो विन्डो छ है, 5 फुट नर्मल लिइदिउँ है अहिलेलाई। मैले के गरेँ भने यो बनाउने तरिका सिकाउँ है। यो लाइनमा एकचोटि क्लिक गरेँ, एकचोटि राइट लगेँ, फेरि यहीँ लगेँ, अनि फेरि यहाँ एकचोटि क्लिक गरेँ, अब माथि लगेँ, एकचोटि क्लिक गरेर माथि लैजाने है। राइट लगेँ, फेरि ल्याएँ, एकचोटि क्लिक गरेँ, माथि लगेँ। अब हामीले जहिले पनि ग्राउन्ड फ्लोरमा विन्डो राख्ने भनेको 30 इन्ची माथि राख्छौँ भनेपछि यहाँ के भयो त एउटा विन्डो बन्यो। मैले के प्रेस गरेँ भने यहाँ ठ्याक्कै ओपनिङ आइसक्यो क्या है, यहाँ ओपनिङ आइसक्यो। अब यो एउटा विन्डो बन्यो। त्यसै गरी के हुन्छ त यहाँतिर नि के छ भने विन्डो छ, तर हाम्रो यहाँ विन्डोमा के फरक परिदियो त भन्दाखेरि पहिला विन्डो ठ्याक्कै हामी राख्दै जाउँ अनि पछाडि एडिट गरौँ है त बिग्रेको ठाउँमा। यानि यसरी लगेँ, यसरी यहाँ क्लिक गरेँ, माथि लगेँ, 30 इन्टर गरेँ, यसरी ओपनिङ आयो। त्यसै गरी यहाँ के गरेँ, यहाँ क्लिक गरेँ, राइट लेफ्ट लगेँ, फेरि 30 इन्टर गरेँ। भनेपछि यसरी सबै ठाउँमा के गर्दै जाउँ त विन्डो बनाउँदै जाउँ यसरी। धेरै सजिलो छ यो, धेरै गाह्रो चिज होइन है त। एकचोटि बुझ्नुभयो भने तपाईँले सबै बुझ्नुहुन्छ, यो गाह्रो चिज केही पनि छैन। यसरी विन्डो चाहिँ हामी के गर्नु त बनाउँदै जाउँ। अब यो कहिलेकाहीँ बुझिएन अथवा यो गाह्रो भयो भने यसरी ठ्याक्कै पोइन्ट देखाइदिन्छ अनि हामी के गर्ने त माथि गइदिउँ है। यसरी नै यसलाई पनि त्यही गरिदिउँ। लेफ्ट राइट जता लग्यो भने केही फरक पर्दैन है। लेफ्ट लगे पनि राइट लगे पनि हामीले के गर्नु पर्यो, एउटापट्टि चाहिँ मुभ गर्नु पर्यो, जता लगे पनि केही फरक पर्दैन। मैले 30 इन्टर गरेँ। ओपनिङ बनाउनु हेर्नु त कति सजिलो छ। अब हामीले अहिलेदेखि टेप युज गरेर लाइन तान्ने यताउति गरिरहेको भए के हुन्थ्यो त, धेरै गाह्रो हुन्थ्यो नि त, धेरै टिडियस हुन्छ कि त्यो काम है, धेरै टिडियस काम हुन्छ। अब हामीले यहाँ एउटा के गरेर रहन्छौँ भन्दाखेरि यहाँ ल ठिक छ, अब यो वासरुममा चाहिँ टोयलेटमा चाहिँ विन्डो राखेर रहन्छ, त्यो म सिकाइहाल्छु है त कसरी गर्ने। अब यो विन्डोलाई चाहिँ थोरै एडिट गरौँ है त। यो 5 फुटकै विन्डो रहेछ, ठिक छ, तर हाम्रो यहाँ डाइमेन्सन थोरै बिग्रिएको छ क्या, यो डाइमेन्सन बिग्रिएको छ नि होइन, यो डाइमेन्सन हाम्रो के बिग्रिएको छ भन्दाखेरि थोरै बिग्रिएको छ। अब यो बिगारेर मिलाउनलाई के गर्ने त भन्दा यो साइडलाई चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यसलाई भित्र जाने, अनि मैले यसलाई के गरेँ त भन्दाखेरि यो साइडलाई चाहिँ के गर्ने त भन्दाखेरि यसलाई यसो गर्ने, यसलाई चाहिँ मैले के गरेँ यो सिधा अलाइन गरिदिएँ क्या, प्यान गरिदिएँ, डबल क्लिक गरेँ, के गरेँ बुझौँ है। हामी ग्रुपभित्र गएर गर्नुपर्छ है। फेरि हामी ग्रुपभित्र गएर जस्तै म डबल क्लिक गरेँ भने अब म ग्रुपभित्र छिरेँ नि, ग्रुपभित्र छिरेँ कसरी थाहा पाउने त भन्दाखेरि यो यसरी के हुन्छ त भन्दाखेरि बाहिर हामीले यसरी नर्मल यसरी बसेको हुन्छ। मैले यहाँ डबल क्लिक गरेँ भने हामी ग्रुपभित्र छिर्छौँ। अब हामीलाई के एडिट गर्नु पर्यो भने यसको साइज त हामीले सानो बनाएको छौँ, चाहिँ मैले पी इन्टर गरेँ, यो साइजलाई त हामीले घटाउने बढाउने गर्ने हो, कहाँसम्म लैजाने त यहाँसम्म लैजाने है। यसै गरी यो साइजलाई के गर्ने हो त यताउता लैजाँदा कहाँसम्म लैजाने, यहाँसम्म लैजाने। यसै गरी यो साइजलाई, यो साइडको साइजलाई पनि कहाँ लैजाने त भन्दाखेरि यसरी लैजाने। यो सिक्नुहोस् है, यो तपाईँहरूले चाहिँ यो जहाँ पाए त्यो यो सिकाउँदैन सिकाउँदैन यस्तो नर्मल स्टाइलले है। यो धेरै सजिलो तरिका हो, तपाईँले जान्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ है यो। त्यही भएर यो चाहिँ प्र्याक्टिस गर्नु होला है त। कसरी लैजाने यसरी लैजाने भन्ने कुरो बुझ्नु पर्यो। यो धेरै गाह्रो चिज, यो धेरै त्यस्तो उनी होइन, कम्प्लेक्स छैन। यो तपाईँले कसरी गर्ने भन्ने कुरो चाहिँ बुझ्नुपर्छ है त। ल मैले अहिलेलाई के गरेँ यति गरिदिएँ। यसै गरी विन्डोहरू के गर्न सकिन्छ त, यसै गरी फर्स्ट फ्लोरमा पनि विन्डो बनाउन सकिन्छ। अब मेन कुरा हामीले बुझ्नुपर्ने के छ त भन्दाखेरि अब हामीले टोइलेटमा विन्डो के बनाउने, कसरी बनाउने। जस्तै यहाँ चाहिँ अब हामीले स्केचअप सरी अटोक्याड गर्दाखेरि यहाँ विन्डोको लेयर हालेर रहन्छ है एउटा। त्यही भएर के गरिदिउँ त यो यहाँबाट यहाँसम्म एउटा लाइन तानिदिउँ, यसरी लाइन तानिदिउँ, यसरी लाइन तानिदिउँ। अब यहाँ के छ त भन्दाखेरि यो विन्डोको साइज एकचोटि हामी डाइमेन्सन पनि नापिदिउँ, यहाँ नाप्न मिल्छ। हामीले विन्डोको साइज कति राख्ने, 3.5 फुटको रहेछ। विन्डोको साइज चाहिँ अब यहाँबाट 3.5 फुटकै राखिदिने हुन्छ। तर हाइट हामीले त्यो विन्डोको नर्मली साइज राख्दाखेरि के गर्छौँ त भन्दाखेरि 2 फुट बाई 2 फुटको विन्डो राख्छौँ है। भनेपछि के गरौँ त भन्दाखेरि अब यहाँ 2 बाई 2 को राख्छौँ। अहिले साइज चाहिँ के छ त भन्दाखेरि यो 3 फुटको छ, 3 फुट 4 को छ। भनेपछि हामीले राख्नुपर्ने विन्डो त कतिको हो त भन्दाखेरि 2 बाई 2 को हो, तर हामीले केमा राख्छौँ त भन्दाखेरि बिचमा राख्छौँ। यसलाई के अरे यहाँ यत्तिकै विन्डो हाल्नु त पुरै विन्डो हाल्थ्यौँ है त। हाइट चाहिँ हामीलाई 2 फुट भए पुग्छ होइन। त्यही भएर ओपनिङ कति गरौँ, हाम्रो यो 3.5 फुटको छ भने चाहिँ यहाँ ओपनिङ के गरिदिउँ त भन्दाखेरि 3.5 फुटको ओपनिङ गरिदिउँ है त। हाइट कति गरिदिउँ, 3.5 फुटको ओपनिङ गरौँ, 3 फुट 6 इन्ची है त। अहिले 5 फुटकै के गरिदिउँ त माथि लगिदिउँ। अब के गरौँ त भन्दाखेरि यो ओपनिङ त यही आउने भयो, तर यहाँ थोरै मिस्टेक भयो, टेप फेरि युज गरौँ र यहाँदेखि यहाँसम्मको डाइमेन्सन नापो, 3 फुट 4 इन्ची छ, 3 फुटको ओपनिङ गरिदिउँ है त। एक साइडपट्टि हालिदिने हुन्छ, 3 फुटको ओपनिङ गरिदिउँ। ओपनिङमा जाउँ, हामीले यहाँ के गर्न सकिन्छ त भन्दाखेरि 3 फुट गरौँ, क्रिएट ओपनिङ गरौँ। यहाँबाट के गरौँ, यसरी गरौँ, फेरि यता आउँ र माथि कति जाउँ त भन्दाखेरि माथि 30 इन्ची गरौँ, अहिलेलाई 30 इन्ची गरौँ। तर हाम्रो विन्डो यति ठुलो हुन्छ त हुँदैन नि, हाम्रो यो विन्डो त यति ठुलो त हुँदैन। हामीले के गर्नु पर्यो भने अब यसलाई मैले प्यान गरेँ, अब यसलाई प्यान गर्नलाई के गर्नु पर्यो, ग्रुपभित्र जानु पर्यो। मैले प्यान गरेँ, यहाँबाट कति गरेँ त भन्दाखेरि माथि कति गरेँ, 3 फुट माथि गएँ है त। 3 फुट गएँ भने के हुन्छ, 2 को ओपनिङ भयो क्या। यसरी के हुन्छ त यहाँ अब टोइलेटको झ्याल यसरी बस्ने भयो है त। यो बुझ्नु पर्यो है त तपाईँहरूले, यो बुझ्नु पर्यो। टोइलेटको झ्याल यसरी बस्यो, यसरी लाग्छ। यसै गरी चाहिँ अब मैले के गरेँ भन्दाखेरि सेकेन्ड फ्लोरको पनि के गरेँ त ओपनिङ बनाइदिएँ है त। सेकेन्ड फ्लोरको पनि ओपनिङ बनाइदिएँ यसै गरी। अब मैले यो ओपनिङ गर्दै गर्दा चाहिँ के हुन्छ भने तपाईँहरूले के बुझ्नु पर्यो भने सेकेन्ड फ्लोरमा चाहिँ हामीले यो हाइट कतिको लिन्छौँ है त, यो हाइट कतिको लिन्छौँ भने 24 इन्चीको हाइट लिन्छौँ है त। हामीले यो कतिको लिन्छौँ त भन्दाखेरि 24। त हामीले ग्राउन्ड फ्लोरमा जहिले पनि 30 लिन्छौँ, तर माथि गइसकेपछि कतिको लिन्छौँ त भन्दाखेरि 24 को लिन्छौँ। यो बुझ्नु पर्यो है त। माथि गइसकेपछि के गर्छौँ त 24 को लिन्छौँ, यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। मैले 24 गरेँ यसरी। तपाईँहरूले के बुझ्नु पर्यो भने कहिलेकाहीँ गर्दै जाँदा यसरी आयो भने अर्को फेसबाट चाहिँ झ्याल बनाउने कि अर्को फेसबाट विन्डो बनाउन ट्राई गर्ने। त्यति हुँदा नि बिग्रियो भनेको तपाईँले वाल बनाएको मिस्टेक छ, तपाईँले फेरि वाल बनाउनु पर्यो भन्ने कुरो बुझ्नु पर्यो है त। मैले अहिलेलाई अर्को फेसबाट बनाएँ, त्यसरी बिग्रिदियो भने मैले के गरेँ 24 इन्टर गरेँ भनेपछि यहाँ हाम्रो अब बिग्रियो त बिग्रेन नि, हाम्रो बिग्रिएन। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो, यहाँ वाल भयो क्या। यसै गरी के हुन्छ त यसमा पनि त्यसरी बन्यो भने के गर्ने त यता जाने, अर्को फेसमा जाने र मैले क्रिएट ओपनिङ गरेँ, यसरी यसरी गरेँ, माथि 24 गरेँ भने के हुन्छ त अर्को फेसबाट बन्छ क्या। एउटा फेसबाट बिग्रियो भने के गर्दा अर्को फेसबाट चाहिँ बन्छ है त, त्यो आत्तिनु पर्दैन। यसै गरी सबैमा के गर्दै जाने त वाल बनाउँदै जाने है। र यसरी हामीले टपमा पनि वाल राखिदियौँ। यो भिडियोलाई चाहिँ यति नै भयो। अब अर्को भिडियोमा चाहिँ हामी विन्डो ल्याएर कसरी राख्ने, अब डोरहरू राख्न पर्यो हामीले होइन, त्यो चाहिँ अर्को भिडियोमा गर्छौँ है त। This much for this video. Thank you for watching.